नमस्ते, मेरो नाम लक्ष्मीपति पाण्डे, मेरो घर नवलपरासी। म स्कुटीबाट एक्सिडेन्ट परेर यहाँ मेडिसिटीमा आएको। पहिला केही मेरो हात खुट्टा चलेको थिएन। यहाँ आइसकेपछि खुट्टा त राम्रै चलेको, हात अलिक कम भए पनि आस्ते आस्ते सुधार हुँदैछ। म अहिले पहिलाभन्दा धेरै ठिक छु।
नमस्कार, मेरो नाम चाहिँ श्याम कुमार पाण्डे। बाबाको चाहिँ स्कुटीबाट लडेर यहाँ पछाडिको हड्डी भाँचेर नसा च्यापेको थियो। अनि ल्याउँदा त के हात खुट्टा केही पनि चल्थेन। यहाँ लिएर आएर उपचार गरिसके पछाडि अहिले चाहिँ सबै चिज राम्रो भएको छ। हात खुट्टा चल्ने हो नि, हात पनि चल्छ, खुट्टा आफू हिँड्न पनि सक्नुहुन्छ। अहिले यताउता हिँड्ने हो नि, आफ्नो काम आफै गर्न सक्ने हुनुभएको छ। अहिले चाहिँ सबै चिज मेडिसिटीमा राम्रो उपचार हुन्छ। सबैजना आउनु होला। अब यस्तो समस्याहरू पऱ्यो भने केही चिजको कमी छैन यहाँ। सबै चिजहरू एकदम सेवा सुविधादेखि लिएर सबै चिजको एकदम राम्रो उपचार पनि हुन्छ यहाँ।
नमस्ते, म डाक्टर प्रकाश पौडेल, consultant neurosurgeon, spine surgeon. उहाँ स्कुटर चलाउने बेलामा सामान्य हिसाबले लड्नुभयो। लडिसकेपछि हामी कहाँ आउँदाखेरि उहाँको दाहिने हात कति पनि चल्थेन, देब्रे हात अलिअलि चल्थ्यो र खुट्टा चाहिँ अलिकति राम्रै चल्ने अवस्थामा थियो। यस्तो अवस्थालाई हामीले क्रुसिएट प्यारालाइसिस भन्छौँ। भनेको ब्रेन र मेरुदण्डको बिचको जङ्सनमा चोट लाग्दाखेरि खुट्टाभन्दा हातहरू चाहिँ बढी कमजोर हुन्छ। यस्तो कन्डिसनलाई चाहिँ हामीले क्रुसिएट प्यारालाइसिस भन्छौँ। त्यो ठाउँमा उहाँको चोट लागेको रहेछ र पछि हामीले सिटी स्क्यान गर्दाखेरि के थाहा भयो भने उहाँको यो समस्या चाहिँ एक किसिमको जन्मजातै नै त्यो समस्याहरू रहेछ। त्यसमा के भएको भने जुन चाहिँ नि मेरुदण्डको हड्डी हुन्छ, त्यसलाई हामी ओडोन्टोइड प्रोसेस भन्छौँ, त्यो हड्डी चाहिँ नि ब्रेनभित्र छिरेको रहेछ। साथसाथै जुन आफ्नो ठाउँमा बस्नुपर्ने हड्डीहरू चाहिँ सही ठाउँमा नबसेर एक आपसमा जोडिएर त्यो पनि मोटो भएको र सबभन्दा ठुलो समस्या चाहिँ नि मेरुदण्डको हड्डी ब्रेनभित्र नै धकेलिएको। यस्तो कन्डिसनलाई चाहिँ हामीले ब्याजिलर इन्भ्याजिनेसन भन्छौँ, जसले गर्दा यो हातखुट्टा चलाउने नसादेखि लिएर इभन श्वास प्रश्वास चलाउने नसाहरूमा पनि ठुलो कम्प्रेसन र दबाब सिर्जना गरेको छ। यो जङ्सन खाली हुनुपर्छ। ब्रेनबाट निस्किने सबै नसाहरू चाहिँ नि यहाँबाट बाहिर आएर मेरुदण्डमा जानुपर्ने। यो जन्मजातै हुने कन्जेनाइटल एनोमलिज हो यो चाहिँ। र यस्तो समस्या हुँदाखेरि मान्छेको चाहिँ के हुन्छ भने सामान्य अवस्थामा लाइफ चलिरहेको हुन्छ, तर सानो चोटपटक लाग्दाखेरि अचानक प्यारालाइसिस हुनसक्छ। जस्तो उहाँको केसमा पनि त्यही नै भयो। उहाँ सबै काम गर्नुहुन्थ्यो, तर चाहिँ नि सामान्य हिसाबले चोट लागिसकेपछि हातखुट्टा नचल्ने अवस्थामा उहाँ चाहिँ नि बेडमा प्यारालाइज अवस्थामा हामी कहाँ आउनुभयो। सर्जरी गरेर अपरेसन मार्फत त्यो जुन ब्रेनभित्र छिरेको हड्डीलाई तल हामीले धकल्यौँ। तल ल्याइसकेपछि प्लस त्यसलाई आफ्नो ठाउँमा राखेर त्यसलाई हामीले स्क्रु, रड र केज हालेर फिक्सेसन गऱ्यौँ, नसाहरूलाई खोल्यौँ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँ हामी कहाँ एक महिनाको फलोअप आउँदाखेरि मजाले इन्डिपेन्डेन्ट हातहरू चलाउनुहुन्छ, हिँडेर पनि आउनु भएको छ र उहाँको लाइफ चाहिँ धेरै नै धेरै इम्प्रुभ भएको छ।